2500 वर्षभन्दा अगाडि जन्मनुभएका महामानव सिद्धार्थ गौतम बुद्ध अर्थात् शाक्यमुनि प्रति म अत्यन्तै आदर सम्मानका साथ स्मरण एवं नमन गर्न चाहन्छु। यहाँहरू सबैको तर्फबाट बुद्धलाई नमस्कार। यहाँहरू सबैलाई नमस्कार। यो गौरवशाली देश, यो बुद्धभूमि, यो ज्ञानभूमि, यो तपोभूमि, यो पवित्र भूमि, यो देवभूमि, यहाँका बासिन्दा तपाईँहरू जसले एउटा नयाँ नेपालको सङ्कल्पका साथ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई नमस्कार। विश्व कीर्तिमान परिषदले आज यो विशेष कार्यक्रमको आयोजना गरेको छ। यसको ऐतिहासिकता, यसको सान्दर्भिकता, यसको महत्त्व हामी सबैलाई थाहा छ। यसै कारण यत्रो ठुलो उपस्थिति, सहभागिता र उत्साह तपाईँहरूको बिचमा देखा परेको छ। आज दुनियाँमा अझै पनि कहीँ कतै अघि भर्खरै हाम्रा कीर्तिमानी साथीहरू र धम्म वाचनमा अगुवाई गर्ने साथीहरूले उल्लेख गरिसक्नु भएको छ। अझै पनि केही ठाउँहरूमा रक्षा कोसिसहरू भएका छन्। कतिपय विद्यालय विश्वविद्यालयहरूमा बुद्ध कहाँ जन्मिएका भन्ने कुराको सन्दर्भमा रसप्रद कुराहरू पठन पाठन भइरहेको छ। बहुत कम कुरा छ।
Buddha was born in Nepal.
यति ठुलो सत्य
Guinness World Record event 2018 मा नेपालको नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीले केही बोल्दै हुनुहुन्छ।
2500 वर्षभन्दा अगाडिदेखिको सत्य अहिले पनि आजको जमानामा आएर पनि अलमल्ल पार्न खोज्नु, भ्रममा पार्न खोज्नु उचित होइन। म देश दुनियाँका सबैलाई यात्रा गर्न चाहन्छु। विश्वका सबै देशहरू, सबै सरकारहरू, सबै विश्वविद्यालयहरू, शिक्षण संस्थाहरू, विद्वान बुद्धिजीवीहरू, धार्मिक आस्थाका व्यक्तित्वहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु। बुद्ध नेपालको लुम्बिनीमा जन्मिनु भएको थियो। यो सत्यलाई स्थापित गरौँ, अब विवाद नगरौँ। हामीले भनेका छौँ Buddha was born in Nepal. Nepal is the birthplace of Lord Buddha and the fountain of Buddhism. यो सत्य हो। यसमा विवाद गरिरहनुको कुनै अर्थ छैन। आज एउटा नयाँ विश्व कीर्तिमान नेपालमा स्थापित हुँदैछ, नेपालबाट स्थापित हुँदैछ। नेपालमा एकैचोटि विश्व रेकर्ड, विश्व कीर्तिमान, पुरानो कीर्तिमानलाई उछिनेर नयाँ कीर्तिमान कायम हुँदैछ। एकै ठाउँमा सबभन्दा धेरै मानिसले सस्वर वाचन गरेर